पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको आज हामीले लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 11 मा रहेका छौँ र वार्ड नम्बर 11 लुम्बिनी साँस्कृतिक नगरपालिका एउटा दक्षिणी बेल्ट रूपन्देही जिल्लाको मानिन्छ। अधिकांश मधेसी र मुस्लिम समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा विकास निर्माणका कार्यहरू के कस्ता भइरहेका छन् ती विषयवस्तु बारेमा आज हामी जानकारी लिनेछौँ। र 11 नम्बर वार्डका वार्ड अध्यक्ष अकरामुद्दिन मुसलमान हामीसँग हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अकरामुद्दिन मुसलमानजी, पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद सर। मेरो नाम अकरामुद्दिन मुसलमान, लुम्बिनी साँस्कृतिक नगरपालिका वार्ड नम्बर 11 को वार्ड अध्यक्ष।
अब लुम्बिनी साँस्कृतिक नगरपालिकाको कुरा वार्ड नम्बर 11 को गर्नुपर्दा सबैभन्दा पहिले हामीले चाहिँ अहिले एकदमै अति आवश्यक रूपमा चिनिएको मलखाद र चाहिँ बिउ बिजनको चाहिँ के कसरी व्यवस्था छ त्यस सम्बन्धमा थोरै जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
लुम्बिनी साँस्कृतिक नगरपालिका वार्ड नम्बर 11 मा हाम्रो टोलमा 11वटा संस्था छ मलखादको। सबैले ल्याइराखेका छन्, तर कृषि मन्त्रालयले उपलब्ध गराएको छैन। थोरै थोरै पाइराखेका छन्, 20 बोरा 20 बोरा 22 बोरा पाइराखेका छन्, ल्याएर आफ्नो वार्डमा दिइराखेका छन्। उनीहरू सेवाग्राहीलाई पुर्याइराखेका छन्।
अब जसरी चाहिँ एकातिर चाहिँ विभिन्न ठाउँहरूमा हामीले बुझ्दाखेरि कहीँ कतै आफ्नो आफ्नो मान्छेहरूलाई मलखाद दिने एउटा प्रचलन छ। मधेसतिर निकै नै यो कुराले चाहिँ प्रभावित धेरैले पारेको छ कि वास्तवमा आफ्नो मान्छे कता छ, आफ्नो पकेटको मान्छे कता छ, आफ्ना चाहिँ भोटरहरू कता छन्, तिनलाई बढी प्राथमिकता दिएर मलखाद वितरण भएको भन्ने चर्चा परिचर्चा छ। यहाँको वडामा पनि त्यस्तै छ कि अलिकति फरक छ यहाँको वडामा?
हाम्रो वार्डमा त्यस्तो छैन। हाम्रो वार्डमा 5वटा सदस्य छ। हामीहरू टोल टोल बाँटिसकेका छौँ। एउटा संस्थालाई 2टा गाउँ र 3टा गाउँ दिइसकेका छौँ। त्यसको पछाडि हाम्रो आफ्नो सदस्यलाई पनि जिम्मेवारी लगाइरहेको छौँ। हाम्रो टोलमा त्यस्तो छैन, हाम्रो वार्डमा त्यस्तो छैन। आफ्नो मान्छेलाई दिइराखेको छैन, सबैलाई बराबर दिइराखेको छ।
अब प्रशस्त खेतीयोग्य भूमि तपाईँको वार्ड नम्बर 11 मा प्रशस्त खेतीयोग्य भूमिमा चाहिँ किसानहरूले कहिलेकाहीँ विभिन्न चाहिँ बोट बिरुवा लाएर पनि उनीहरूले अर्थोपार्जन गर्न खोज्छन्, आफ्नो जीवनस्तर माथि उठाउन खोज्छन्। जस्तै आँपको बोट बिरुवा लगाएर विभिन्न होइन खेतमा चाहिँ, अनि त्यसपछि अब कागतीका बोटहरू लगाएर अथवा कटहरका रुखहरू लगाएर त्यस्तो अवस्थामा वडाले कस्तो सहयोग गरिराखेको छ?
त्यस्तो अवस्थामा वाडाले नर्सरीबाट बोट बिरुवा किसानहरूलाई उपलब्ध गराइरहेको छ। हाम्रो नगरपालिकाले पैसा छुट्याएर त्यही नगरपालिकादेखि दिइराखेको छ वार्डलाई सबैलाई बोट बिरुवा, आँपको र स्याउको जुन जुन चाहियो सबै दिइराखेको छ, उपलब्ध गराइराखेको छ।
भनेपछि तपाईँको वडामा काखा पाखा त्यस्तो छैन, कतै कसैले दिने कसैले नदिने, चाहिँ कसैले चाहिँ आफ्नो पार्टीको मान्छे होइन भनेर दुःख दिने, चारचोटि दौडने त्यस्तो चलन छ कि छैन?
छैन, हाम्रोमा त्यस्तो छैन।
छैन, एकदम फिल्डमा गएपछि छर्लङ्ग हुन्छ।
हाम्रोमा भेदभाव छैन। छर्लङ्ग हुन्छ, छर्लङ्ग हुन्छ, फिल्डमा गएपछि छर्लङ्ग हुन्छ, त्यस्तो छैन हाम्रोमा।
अब शिक्षातिर जाउँ। शिक्षातिर जाँदाखेरि धार्मिक विद्यालय, सामुदायिक विद्यालय दुई प्रकारका विद्यालयहरू तपाईँको वडामा रहेका छन्। बढी प्राथमिकता धार्मिकतिर कि सामुदायिकतिर? तपाईँको
समुदायिकतिर बढी प्राथमिकता हामी समुदायतिर दियौँ।
सामुदायिकतिर, धार्मिकतिर कम किन?
धार्मिक चाहिँ यस्तो छ कि मुस्लिमको मात्रै त्यसमा पढिराखेका छन्। धार्मिकमा प्राथमिकमा सबै मुस्लिम र हिन्दू सबै मिलेर पढिराखेका छन्।
हजुर,
त्यसै भन्नाले त्यसैमा सबैभन्दा बढी गराएका छन्।
तर कहीँ कतै हामी मदरसामा चाहिँ तपाईँको हिन्दू समुदायका पनि त टिचर भेटाएका छौँ, किन चाहिँ अब मदरसामा पढाइराखेको छन्? तपाईँको वडामा पनि त्यस्तो छन्?
छन्, हिन्दू मास्टर मात्र भेटाइरहेका छन्, केटाहरू पढ्न त्यसमा गए छैनन्, स्कुलमा मात्र गइरहेका छन् पढ्न।
मास्टर चाहिँ तपाईँहरूले राख्ने, तर चाहिँ विद्यार्थी मदरसा पढ्न नजाने हिन्दूका बच्चाहरू किन होला सर त्यस्तो तपाईँको वडामा?
त्यसमा धार्मिक पढाइ भइरहेको छ, त्यसै कारणले।
ए, त्यसै कारणले गर्दाखेरि। ए, अनि ती हिन्दू मास्टरहरूले के के विषय पढाउँदो रहेछन् तपाईँको वडामा मदरसामा गएर?
नेपाली, इङ्ग्लिस, गणित पढाइरहेकी छन्।
ए, अनि अब हामीले कुरा गर्नु पर्दाखेरि बजेट चाहिँ कता बढी फाल्नुहुन्छ, मदरसा कि सामुदायिकतिर? कहीँ कतै त्यस्तो पनि हुन्छ होइन, आफ्नो अलिकति झुकाव हुन्छ नि त कतै न कतै त्यस्तो।
त्यस्तो छैन, जुन स्कुल जुन क्वालिटीमा छ त्यसैको आधारमा हामी बाटो दिइरहेको छौँ।
सामुदायिक कतिवटा, मदरसा कतिवटा तपाईँको वडामा?
मदरसा 7वटा, सामुदायिक 3वटा।
ए, 7वटा मदरसा, सामुदायिक 3वटा। अनि भनेपछि शिक्षक परिपूर्ति छ कि छैन तपाईँका?
छैन, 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 आपूर्ति छ, छैन।
छैन शिक्षक परिपूर्ति। अब त्यसका लागि के कस्तो क्रियाकलाप गरिरहनु भएको छ, कस्तो पहल नगरपालिकाबाट गराइराख्नु भएको छ?
अब नगरपालिकाबाट शिक्षकहरू यहाँको जुन प्रिन्सिपल हुन्छन् त्यो गएर नगरपालिकामा भन्दैछन्, हामी पनि भन्दैछन्, त्यो भ्याकेन्सी निकाल्नु भएको छ, एउटा एउटा टिचर दिएछन्।
ए, अब वडाले पनि कतिपय त टिचरहरूलाई तलब पाएको अवस्था होला नि स्रोतमा, के छ?
स्कुलमा। छैन सर, त्यस्तो छैन, नियममा छैन।
छैन वडाले? ए, नियममै छैन वडाले।
त्यस्तो नियममा छैन कि पैसा दिने।
ए, वडाले चाहिँ कहीँ टिचर नपुगेको खण्डमा वडाले चाहिँ केही समयका लागि, अल्पकालीन समयका लागि राख्न मिल्छ मिल्दैन?
पैसा मिल्दैन, मिल्दैन, पैसा मिल्दै मिल्दैन, पैसा छुट्याउने मिल्दैन शिक्षकको लागि।
मिल्दै मिल्दैन। ए, अब अर्कोतिर सडक निर्माणको अवस्था हामी आयौँ। यो बाटो तपाईँकै एरियामा पर्छ। हामी मोगलाबाट जब भित्र छिर्यौँ यस्तो बिजोग छ बाटो, के छ तपाईँ? अब गाउँमा सिंह दरबार आइसकेको छ, राज्यले चाहिँ गाउँ गाउँमा सिंहदरबार पठाइसक्यो, जनताले पनि अब गाउँ गाउँमा सिंहदरबार आएर खुसी छन्। हामी त्यो बाटो आउँदाखेरि त अत्यन्त दयनीय अवस्था देख्यौँ नि त।
यो बाटो जुन बिगडेछ यसको टेन्डर भइसकेछ, 1.5 करोडको टेन्डर भइसकेछ, 11 किलोमिटर एडिबीले यसको टेन्डर निकालिसकेछ। यो अब बन्छ बर्सातपछि।
हजुर, बर्सातपछि कन्फर्म बन्छ, जनताहरूले सुखको अनुभूति गर्न पाएन एकदमै हो, एकदम।
कन्फर्म हुन्छ। एकदम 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 पालन गर्न पायो।
ए, नपाइने के गर्ने? वाडा कार्यालयमा आएर धरना दिने हो जनताले?
धरना दिन वाडा कार्यालयमा आएर धरना दिन पर्दैन, यसको 1.5 अरबको टेन्डर भइसकेछ, एडिबीले टेन्डर गरिसकेछ, पक्कै बन्छ त्यो एकदम।
ए, हजुर हजुर। अनि अर्कोतिर कन्फ्लिक्टको के छ अवस्था? जस्तो तपाईँको वडामा उच्च जातिले त्यहाँको दलितलाई, जस्तो बाहुनहरूले दलितलाई एक प्रकारको हेप्ने परम्परा जुन थियो त्यसमा अन्त्य भएको छ अथवा केही सुधार भएको छ, के छ तपाईँको वडामा?
त्यो त अन्त भइसकेछ, त्यस्तो छैन हाम्रो वार्डमा, हे पनि छैन, भइसकेछ, छैन, हे पनि छैन।
पूर्ण रूपमै अन्त्य भइसक्यो? दलित भनेपछि दलितहरू पनि अहिले चाहिँ लोकतन्त्रको अनुभूति एकदम मजाले गर्न पाएको छन्।
एकदम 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 मजाले गर्न पाएछ, मजाले गर्न पाएछ।
तपाईँकै अब यही जिल्लामा हेर्ने हो भने त मर्सुवातिर त अहिले पनि बाहुनले त हेप्छ त दलितलाई, हामीले फिल्डहरूमा गएर।
यता त हाम्रो वार्डमा त छैन, यता छैन, छैन केही।
तपाईँको वडामा छैन एकदम। फिल्डमा गएर यदि कुनै दलितले हामीले सोध्यो भने उसले भन्न सक्छ खुलेर, भनेर भन्न सक्छ है?
भन्न सक्छ, खुलेर भन्न सक्छ, एकदम भन्न सक्छ खुलेर कि त्यस्तो छैन हाम्रो वार्डमा, हे पनि छैन, सबै एक समान छन्, सबै समान छन्।
त्यस्तो छैन है? ए ए ए सबै समान छन्। यदि कुनै बाइचान्स यदि कुनै दलित हेपिएको खण्डमा तपाईँको वडा कार्यालयमा आएर तपाईँ एउटा वार्ड अध्यक्ष होइन, जनप्रतिनिधि, तपाईँलाई यदि कम्प्लेन गरेको खण्डमा कुनै बाहुनले हेप्यो भने त्यो बाहुनलाई तपाईँ कारबाही गर्न सक्नुहुन्छ?
एकदम एकदम मजाले हामी कारवाही गर्न सकिन्छ, सकिन्छ।
सकिन्छ है? डराउनुहुन्न है बाहुनसँग?
नै डराउनु पर्दैन, किन डराउने, मजाले हेप्नेछ भन्ने कारवाही गर्न हामी तयार छौँ।
डराउनु परेन। अब के छ दलितको उत्थानको लागि के कस्ता कार्यहरू गरिराख्नु भएको छ वडामा? जस्तो कतिपय जस्ता फुसका घरहरू जो दलितका छन् होइन, कतिपय घरमा चापाकलको अवस्था छैन, अर्काको घरबाट पानी चाहिँ बोकेरै ल्याउनु पर्ने अवस्था छ, त्यस्ता कुराको न्यूनीकरणका लागि के कस्तो पहल गरिराख्नु भएको छ?
त्यस्तो कुरा न्यूनीकरणको लागि हामी व्यवस्था गर्छौँ। जसको छानोको घर छ त्यसको टिनको घर हामी बनाइदिन्छौँ।
हजुर
त्यसको घरमा ह्यान्ड पाइप न छैन त्यसको घरमा हामी ह्यान्ड पाइप लगाइराखेको छौँ, त्यो व्यवस्था हामी मिलाएको छौँ सर।
हजुर। यो वर्षमा कतिजनाको घर बनाउनु भयो, कतिजनालाई ह्यान्ड पाइप वितरण गर्नुभयो तपाईँले?
यो पालि हामी 30 जनालाई ह्यान्ड पाइप वितरण गर्नुभयो, 5-6 जनाको टिनको घर हामी बनाइसकेको छौँ।
कुन कुन ठाउँमा दिनुभयो, कुन कुन गाउँमा तपाईँले ह्यान्ड पाइप र यो कलहरू?
सबै ह्यान्ड पाइप त सबै गाउँमा पुगिसकेछ, घर त सबै गाउँमा पुगेको छैन, 5-6वटा गाउँमा पुगेछ।
ए, 5-6वटा भनेपछि तपाईँको कतिवटा, 21वटा गाउँ भन्नुभयो होइन, 22वटा गाउँ।
22वटा टोल छ।
22वटा गाउँमा भनेपछि सबै गाउँमा ह्यान्ड पाइप पुगेको छ?
सबै गाउँमा पुगिसकेको छ ह्यान्ड पाइप।
ए, अब ती गाउँमा गएपछि दलितले चाहिँ खुसीको अनुभूति पाउने भयो एकदम है, एकदम मजाले, एकदम मजाले पायो भनेपछि त अर्कोचोटि पनि तपाईँको चुनाव जित्ने त पक्का भयो नि, यत्रो चाहिँ खुसियाली जनताले मनाइराखेका छन् कि कसो?
एकदम एकदम मजाले पाउनु, एकदम मजाले पाउनुहुन्छ। त्यो त जनताको अपेक्षा हो, जनताले के गर्छन् जनताबाट हुन्छ।
जनताको अपेक्षा। 2 वर्षको कार्यकालमा तपाईँले जनतालाई खुसी तुल्याएन भने बाँकीको 3 वर्षमा त झन् बढी काम गर्नुहुन्छ होला कि कसो?
हो, त्यो त जनताको अपेक्षा हो, जनताले के गर्छन् मूल्याङ्कन गरेर भोट दिन्छन् कि त्यस्तै भोट दिन्छ, जनताको अपेक्षा हो।
अर्कोचोटि के छ, मेयरमा लडिदिने कि वार्ड अध्यक्षमा मात्रै लड्ने हो?
त्यो त समय बताउँछ सर, समय बताउँछ।
समय बताउँछ हो, मेयरमा पनि लड्न सकिन्छ?
यसलाई किन हामी सकिन्छ किन सकिन्न, त्यो त समयको अनुभवले हो।
सराजुले छोडिदिन्छन् तपाईँलाई? छोडिदिन्छन्?
त्यो त समय बताउँछ के गर्छ।
समय बताउँछ है।
अब हामीले अन्त्यतिर आउँदाखेरि अलिकति यहाँको चाहिँ ग्रामीण परिवेशलाई कुराकानी गरौँ। जस्तो ग्रामीण परिवेशमा विभिन्न लोक संस्कृतिहरू हुन्छ, त्यो लोक संस्कृतिलाई जगेर्ना गर्नको लागि जस्तो विदेशी अनुसन्धानकर्ताहरू आउँछन्, रिसर्चरहरू आउँछन्, यहाँको लोक संस्कृतिको सम्बन्धमा उनीहरूले अनुसन्धान गर्छन्, विदेशमा देखाउँछन्, यहाँको लोक संस्कृति उजागर हुन्छ। त्यो लोक संस्कृतिलाई बचाउनको लागि यहाँले के कस्तो चाहिँ पहल गरिरहनु भएको छ?
लोक संस्कृति बचाउनको लागि यहाँका जुन जनताहरू छन्, किसानहरू छन्, त्यो जुन परम्परा चलिआएकै छन् त्यसलाई जोगाइराखेका छन्।
जस्तो कतिपय ठाउँमा मेलाहरू लाग्छ तपाईँकोहरू, कर्बलाहरूमा विभिन्न होइन त्यो कार्यक्रमहरू हुन्छ होइन राति, अब त्यस्तालाई संरक्षण सम्वर्धन गर्नको लागि बजेटहरू छुट्याइदिने, उनीहरूलाई प्रोत्साहन दिने, कतिपय ठाउँमा मेला नलागेको हुन सक्ला विभिन्न कारणले, त्यहाँ मेला लगाइदिने, त्यस्तो कार्य कहीँ कतै गरिराख्नु भएको छ?
हामी त गरिराखेका छौँ, आफ्नो वाडामा त हामी गरिराखेका छौँ। दुर्गा पूजा भयो, लक्ष्मी पूजा भयो, छठ पूजा भयो, अरू अरू कार्यक्रम भयो, त्यसमा हामी पैसा दिइराखेको छौँ।
अब अलिकति कुरा गरौँ यहाँको चाहिँ जस्तो कतिपय यस्ता तत्त्वहरू छन् होइन, हिन्दू मुस्लिम बिचमा एउटा विभेद ल्याएर राजनीति गर्ने, खोक्रो राजनीति गर्ने परम्परा छ। कहीँ कतै हाम्रो जिल्लामा त्यति त छैन, तर कहीँ कतै त्यस्ता सुनिन्छ। तपाईँको वडामा कहीँ कतै त्यस्ता खोक्रो राजनीति गर्ने व्यक्तिहरू भेटिएका छन्, जस्तो लडाएर लडाउने, आफूले चाहिँ अलिकति ठुलो हुन खोज्ने त्यस्तो खालका छैन नै?
छैनन्, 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 त्यस्तो छैन, त्यस्तो हाम्रो वार्डमा छैन। हिन्दू मुस्लिम सबै मिलेर बसेका छन्, एकै साथमा बसेका छन्।
हजुर। अब पहाडीहरूको त बसोबास छैन यतातिर?
थोरै छ, 20-25वटा घर छन् यही माध्यममा।
मध्येमा 20-25वटा घर छन्। त्यहाँका मधेस मूलका मानिसहरूलाई हेप्ने अथवा दलितहरूलाई हेप्ने त्यस्तो गर्छन्, मिलेर बसेका छन्?
छैन, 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 मिलेर बसेका छन्, सबै मिलेर बसेका छन्, त्यस्तो छैन, हेप्ने छैन,
त्यस्तो हेप्दैन, जस्तो तिलोत्तमा बुटोलतिर हेप्छन् त्यो तरिकाले त हेपिया छैन नि?
छैन, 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 यहाँ छैन, यहाँ त छैन त्यस्तो।
यहाँ छैन। हुन्छ, धन्यवाद यहाँले पश्चिम मधेस मिडिया समय।
धन्यवाद, धन्यवाद सर।
आदरणीय दर्शकज्यू, अहिले हामी वार्ड नम्बर 11 लुम्बिनी साँस्कृतिक नगरपालिकामा रहेका थियौँ र वार्ड अध्यक्ष अकरामुद्दिन मुसलमानसँग हामीले समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ यहाँको विविधताको बारेमा। र आजको लागि पश्चिम मधेस मिडियाको हाम्रो समय यहीँ सकिन्छ र फेरि हामी अर्को ठाउँमा आज अन्तर्वार्ता लिनेछौँ अन्य वडामा गएर। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।